गत असोज 12 गतेको अविरल वर्षापछि बाढी पहिरोले वितण्डा मचाउँदा काभ्रेको जनजीवन पनि अस्तव्यस्त भएको छ। प्रभावित धेरै स्थानमध्ये पनौती नगरपालिका वडा नम्बर 11 स्थित थुम्कीमा पहिरोले घर पुरिँदा अर्जुन भण्डारी सहित एकै परिवारका 4 जनाको मृत्यु भएपछि गाउँ नै शोकमा डुबेको छ।
अस्तिदेखिको घटना त सपना जस्तै भएर गयो, के जान चाहिँ अझै नि हो कि होइन जस्तो छ।
निन्द्राबाट बिउजेर सपनाबाट बिउजे जस्तो भइछ, तैपनि छन् कि जस्तो लाग्छ।
दशैंको मुखैमा अर्जुन भण्डारी सहित एकै परिवारका चारजनाको पहिरोमा घर पुरिएर निधन भएसँगै पनौती नगरपालिका स्थित थुम्की गाउँ यतिखेर शोकमा डुबेको छ। 2072 सालको भूकम्पले घर भत्कायो। लाखौं ऋण धन गरेर ठडिएका पक्की घर तारे भिरमा ठिङ्ग उभिएका छन्। जीवनमा पहिलो पटक विनाशकारी भूकम्प महसुस गरेकाले फेरि एकपटक बाढी पहिरोको वितण्डा देख्नु परेको छ। कहाँ बस्ने के खाने भन्ने चिन्ताले थुम्कीवासी पिरोलिएका छन्।
थाहा थिएन। अलिअलि पहिरो जाने त स्वभावकै थियो, अलिअलि जान्थ्यो कोही कोही वर्ष। हेरी अहिले जस्तो यस्तो चाहिँ त अब केही नै राखेन, राख्न पनि के पनि राखेन, तारै भिर बनाइदियो जम्मै, केही पनि छैन। अब कता बस्ने के खाने, खानेकुरा नि छैन, बस्ने ठाउँै छैन।
थुम्कीमा अहिले न त पानी छ, बाटोघाटो न त बिजुली। 60 बढी घरधुरी ज्यान जोगाउन विभिन्न स्थानमा शरण लिएर बस्न बाध्य भएका छन्। पानी र बाटोघाटोको व्यवस्थापन जति सक्दो छिटो मिलाउन स्थानीयको माग छ।
र अब यो खानेपानीलाई चाहिँ पहिलो प्राथमिकता दिएर बाटो हामीलाई चाहिँ अब वस्तु मान्छे बाँच्नलाई नै बाटोको साह्रै समस्या भयो। खानेपानी भएपछि बाटो बत्ती अन्धकारमा छौँ, मोबाइलहरू स्विच अफ छ, काहीँ सम्पर्कविहीन, हाम्रा आफन्तजनहरू दाजुभाइ सबै नै जटिलको अवस्थामा रुवाबासी भएर बस्नुभएको छ।
हामीले लगानी गरेर रिसोर्ट सञ्चालन गर्ने हाम्रो मात्रै होइन, यो सबै दाजुभाइहरूकै हो होइन, हाम्रो आफ्नै समुदायमा भएको। हामीलाई केही अप्ठ्यारो छैन, हामीलाई केही अप्ठ्यारो छैन। तपाईँहरूले पनि अप्ठ्यारो नमानिकन आएर बस्दिनु होला। जे जसरी सकिन्छ मेरो क्षमताले भ्याएसम्म म व्यवस्थापन गर्छु। त्यो छ। अब हाम्रो क्षमताले नभ्याउने जस्तो बाटाघाटाहरू बिग्रिया छन्, हाम्रो अब खाद्यान्नकै समस्या छ, हामी खाद्यान्न ल्याउन सक्ने अवस्थामै छौँ, तर त्यो ल्याउनलाई पनि बाटोघाटो बिग्रिया हुनाले केही चाहिँ अलिकति भएर बाटो मात्रै पन्छाइदिने काम भयो भने चाहिँ अलिकति अझ बढी सजिलो हुन्थ्यो, त्यही नै हो।
2072 सालको भूकम्पले दिएको पीडा साम्य नहुँदै 9 वर्ष नपुग्दै बाढी पहिरोले वितण्डा मचाउँदा फेरि धेरैको उठीबास लाग्ने देखिएको छ। थुम्कीमा बस्ती नै स्थानान्तरण गर्नुपर्ने देखिएको छ। बाढी पहिरो पीडितको व्यवस्थापनमा सङ्घ, प्रदेश र स्थानीय सरकारको ध्यान जानु आवश्यक छ। एभी न्युज खबरका लागि कृष्ण नेउपाने, काभ्रे।